आजको दोस्रो मिटिङको निर्णयअनुसार हामी चाहिँ यहाँ गौशालासम्म पुग्ने भन्ने कुरा होइन।
हजुर।
देवरिया गौशाला धनगढी महानगर देवरिया जाने बाटो भनेको चाहिँ जाउँ न, कहाँसम्म पुग्दो रहेछ, कति टाढा रहेछ होइन।
हजुर।
आज म अब तपाईँलाई चाहिँ बडीमालिकाको बारेमा बताउँछु है।
हजुर हजुर हुन्छ।
बडीमालिका सुन्नु त भएको छ नि, बाजुरामा पर्छ होइन, बाजुरामा पर्छ।
हजुर सुनेको छु। देखेको छैन, सुनेको।
अनि त्यो 4200 मिटर उचाइमा चाहिँ प्यागोडा शैलीको दुईटा मन्दिरहरू छ क्या।
हजुर।
अनि त्यो चाहिँ एकदमै शक्तिपीठ मानिन्छ।
हजुर।
सुदूरपश्चिममा जति पनि देवीहरू छन् सबैभन्दा पहिले बडीमालिका देवीको पूजा भइसकेपछि अन्य देवीहरूको पूजा हुन्छ भन्ने भनाइ पनि छ।
हजुर। हजुर।
अनि सुदूरपश्चिममा 7वटा देवी भन्छ, कसैले 9वटा पनि भन्छ होइन।
हजुर।
9वटा देवी मध्येको एउटा त्यो भयो।
हजुर।
अनि जो डोटीमा छन् बडी केदार हो, ती चाहिँ ती देवी बहिनीहरूको भाइ हुन् अथवा दाइ हुन् भन्ने भनाइ पनि छ होइन।
बडी केदार। हजुर। हजुर छ।
अनि यतातिरबाट थुप्रो मान्छेहरू जान्छन्।
हजुर।
अब बडीमालिकामा साउन शुक्ल त्रयोदशीका दिन मेला लाग्छ।
हजुर।
यो 83 सालको मेला भदौ 10 गते लाग्छ।
हजुर।
यद्यपि त्योभन्दा अगाडि पनि जान मिल्छ है।
हजुर। हजुर।
अनि त्यहाँ जानका लागि हामी त धनगढीमा छौँ।
हजुर।
धनगढीमा भएको मान्छे कारणले काठमाडौँका मान्छेलाई पनि त बोलाउनु पऱ्यो नि।
बोलाउनु पर्यो।
अब काठमाडौँबाट बडीमालिका कसरी पुग्ने त्यसको बारेमा म बताउँछु।
हजुर। हजुर।
अब काठमाडौँबाट धनगढी आउनका लागि जहाजमा आए पनि भयो होइन,
हजुर।
गाडीमा आए पनि भयो।
भयो। हजुर।
जहाजमा आयो भने अब काठमाडौँबाट धनगढी 1 घन्टा 10 मिनट जति लाग्छ होइन, अब प्लेन अनुसार होइन।
हजुर। हजुर।
अनि यहाँ आएर बास बस्न मिल्यो पहिलो दिन।
हजुर मिल्यो।
गाडीमा आउने हो भने अब 18-19 घन्टा जति लाग्छ, त्यो अनुसार आउन मिल्यो।
हजुर।
त्यस भोलिपल्ट धनगढी पुगिन्छ होइन।
हजुर।
अब धनगढीबाट सोझै बाजुराको सदरमुकाम मार्तडीसम्म पिच रोड छ, पिच रोड छ, एकै दिनमा पुगिन्छ।
हजुर। हजुर।
अब गाडी बुकिङ गरेर जाने हो भने बिहान गए बेलुका पुगिहालिन्छ होइन।
हजुर।
अब यात्रु बसमै जाने हो भने नाइटहरू जान्छ, आज गयो भने भोलि पुगिन्छ।
हजुर।
काठमाडौँबाट डाइरेक्ट पनि छ, फेरि काठमाडौँ डाइरेक्ट छ, त्यो धेरै लगभग लगभग 35-40 घन्टा लाग्छ होइन।
हजुर। लाग्छ। हजुर। हजुर।
हामी पुग्यौँ गौशाला होइन, देवरिया गौशाला पुग्यौँ।
हजुर गौशाला।
देवरिया गौशालामा यो किसिमको टहराहरू बनाएको छ। एउटा यो टहरा भयो, एउटा माथिपट्टि टहरा छ, दुईवटा टहरा छन्। यो टहरामा यहाँ गाईहरू गोरुहरूलाई राख्ने गरेको छ। जुन छाडा हुन्छन् त्यो छाडा गाईबस्तुलाई यहाँ धनगढी उपमहानगरपालिकाले राखेर व्यवस्थापन गर्दै आएको छ। ग्वालाहरूको व्यवस्था गरेर दिनभरि चराउने व्यवस्था हुन्छ, पानी खुवाउने व्यवस्था हुन्छ, आहारा खुवाउने व्यवस्थाहरू हुन्छ। यो किसिमले गौशालाको व्यवस्था गरिएको छ। हामी चाहिँ यहाँसम्म पुग्यौँ। यहाँ अब के भन्छ तगारो लगाएको छ होइन, त्यो कारणले हामी भित्र जाँदैनौँ, किनभने हामी उताबाट हिँड्दै आएका छौँ।
हजुर।
हामीले रोग पनि बोकेर ल्याएको हुनसक्छ, त्यो रोग सर्न सक्छ, जोखिम हुनसक्छ। त्यो कारणले हामी चाहिँ भित्र चाहिँ जाँदैछौँ। तपाईँहरूलाई यहीँबाटै यो गौशाला देखाउँदै यहाँबाट अब फेरि फर्किन्छौँ। फर्किँदाखेरि पुनः हामी बडीमालिका बारेमा गफ गर्नेछौँ होइन।
हजुर।
मार्तडी पुग्यो होइन।
हजुर।
मार्तडी पुगेपछि त्यहाँ होटलहरू हुन्छ, त्यहाँ बस्न मिलिहाल्छ।
ए।
अनि मार्तडीबाट सुरु हुन्छ अब पैदल यात्रा।
हजुर।
मार्तडीबाट बिहानै हिँड्यो भने पहिलो दिन सोतापाटन भन्ने ठाउँमा पुगिन्छ।
हजुर।
लगभग लगभग 4-5 घन्टा एकदमै ठाडो उकालो छ होइन, छैन सिँढी छैन, ठाडो उकालो छ।
सिँढी बना होला त सर उता? ए। ए।
अब एक किसिमले सडकको ट्र्याक खोलिसकेका हुनाले ठाडो हिँड्न अप्ठ्यारो हुनाले सडकै सडक हिँड्दा पनि भयो, त्यो किसिमले छ होइन।
हजुर। ए। हजुर।
जस उकालो अलिक छोटो हुन्छ बाटो, ठाडो उकालो छ। हिँडिसकेपछि त्यहाँबाट फुल चढाउने भन्ने ठाउँ छ। फुल चढाउनेसम्म चाहिँ एकदमै ठाडो उकालो छ होइन।
हजुर।
त्यहाँबाट त्यसै त्यसै हुन्छ। फुल चढाउने अब कोही हिँड्न नसक्नेहरू फुल चढाउने समय पनि बस्छन् होइन, अनि हिँड्न सक्नेहरू अलिकति अगाडि जान्छन् उता पाटनसम्म।
हजुर। ए।
अनि त्यो बाटोको एउटा विशेषता के छ भने त्यहाँ पानीको अलिकति समस्या हुन्छ, मान्छेहरू धेरै हिँडिरहेको हुन्छन् होइन।
पानी। ए। हजुर।
त्यसैले चाहिँ प्लास्टिकको बोतलहरू लगभग 1-1 लिटरको दुईटा बोतलहरू बोकिराख्यो भने त्यसले बाटोभरि पानी खाँदै जान मिल्छ।
हजुर।
अब बर्सातको पानी पऱ्यो भने त भुइँमा प्लास्टिक ओछ्याएर खाडल बनाएर पनि त्यसरी सङ्कलन गरेर पनि त्यही पानी युज गर्न पनि सकिन्छ।
हजुर।
नत्र चाहिँ त्यहाँ पानीको अलिकति समस्या हुन्छ।
हजुर।
पानीलाई ख्याल गरेर जानु पऱ्यो पहिलो दिन।
हजुर, पहिला।
सोतापाटनसम्म पुग्यो होइन।
हजुर।
भोलिपल्ट सोतापाटनबाट बिहानै हिँड्यो भने भित्तु चिर्ना भन्ने ठाउँ पुगिन्छ।
हजुर।
भित्तु चिर्नामा चाहिँ गोठहरू छन्। त्यो गोठहरूमा अलि अगाडि पुग्यो भने दहीहरू खान पनि पाइन्छ।
ए।
त्यहाँ बाटोमा गोठहरू थुप्रो हुन्छ। अब सोतापाटनदेखि भित्तु चिर्नासम्म ठाउँ ठाउँमा गोठहरू हुन्छ होइन।
ए।
त्यो गोठहरूमा दही, दुध, मही, रोटी, चना, चिया यस्तो खान पाउँछ।
हजुर। ए, होटलको सट्टा।
चियामा चाहिँ गदालो हाले हुन्छ, त्यहाँको जडीबुटी गदालो हालेको चिया मजाले खान पाउँछ।
हजुर।
अनि दोस्रो दिन त्यसरी हिँड्दै गयो भने भित्तु चिर्ना भन्ने ठाउँमा पुगिन्छ।
हजुर।
तेस्रो दिन भित्तु चिर्नाबाट बिहानै हिँड्यो भने त्रिवेणी पुगिन्छ। त्रिवेणी चाहिँ छिटै पुगिन्छ।
हजुर।
ढिलोमा पुग्नेहरू 12-1 बजे, नत्र 10-11 बजे पुगिहाल्छन् होइन।
ए, दिउँसो हो।
अनि दिउँसोको।
हजुर।
अनि त्रिवेणीमा चाहिँ त्यहाँ पनि अस्थायी होटलहरू भनौँ न, पाल टाँगेर, प्लास्टिकको पाल टाँगेर अस्थायी होटलहरू बनाएका हुन्छन्।
हजुर। हजुर।
त्यहाँ रोटी पर पिसको हिसाबले किन्नुपर्छ।
ए।
प्रति पिस 20 रुपियाँ, 25 रुपियाँ, 40 रुपियाँसम्म लिन्छन्।
हजुर।
अनि चिया 50 रुपियाँ गिलास थियो पोहोर साल, अब योपालि कति हुन्छ होइन, त्यो अनुसार त्यहाँ खान पाइयो।
हजुर। हजुर।
अलिकति लेख लागे जस्तो हुनेले धेरै खाने मन चाहिँ लाग्दैन त्यहाँ, 2 रोटी 3 रोटी जस्तो खाइन्छ, धेरै खाने मन पनि लाग्दैन।
लाग्दैन। हजुर।
हिँड्दा हिँड्दा वाक्क भइरहेको हुन्छ। बिचबिचमा हामी ड्राई फ्रुटहरू पनि खाइरहेको हुन्छ होइन, काजु किसमिस बदाम यस्तो चिजहरू खाने हुनाले खासै खाने मन पनि लाग्दैन।
हजुर। लाग्दैन।
त्यसरी हामी तेस्रो दिन है त्रिवेणी बास बस्नुपर्ने हुन्छ त्यहीँ होइन।
हजुर।
अब त्रिवेणीबाट भोलिपल्ट बिहान अब जो आफ्ना प्रीतिहरूको श्राद्ध गर्नेहरू त्यहीँ श्राद्ध पनि गर्छन् होइन त्रिवेणीमा।
हजुर।
अनि नुहाउने त्यस्तो नगर्नेहरू नुहाउँछन्, हल्का शुद्ध हुन्छन्।
हजुर।
शुद्ध भइसकेपछि जानुपर्छ मालिकातिर।
हजुर।
बडीमालिका मन्दिरमा पूजा गर्नुभन्दा अगाडि त्रिवेणीमा नुहाएर जाँदाखेरि एकदम राम्रो हुन्छ, फलिफाप हुन्छ भन्ने भनाइ पनि छ होइन।
हजुर।
अनि त्यहाँबाट त्रिवेणीबाट बिहानै हिँड्यो भने छिटो हिँड्नेहरू त 1-2 बजे पुगिहाल्छन्, ढिलो हुने हिँड्नेहरू 4-5 बजीसम्म मजाले बडीमालिका पुगिन्छ।
हजुर।
चौथो दिन है त, मार्तोलीबाट पैदल हिँडेको चौथो दिन बडीमालिका पुगिन्छ।
चौथो दिन। हजुर। हजुर।
चौथो दिन बडीमालिका पुगिसकेपछि बेलुकादेखि नै पूजा गर्न सकिन्छ। रातभरि भोलिपल्ट बिहानसम्म पूजा लाग्छ त्यहाँ।
हजुर। हजुर।
त्रयोदशीको अघिल्लो रातिदेखि नै त्यहाँ लागिहाल्छ होइन।
हजुर।
अनि अब पोहोर साल चाहिँ झन्डै 1.5 लाख मान्छे गए भन्दै हुनुहुन्थ्यो त्यहाँको स्थानीयहरूले।
हजुर। हजुर।
अब अहिले प्रत्येक वर्ष फ्लो बढ्दैछ, त्यो कारणले त्यत्रो मान्छेलाई पूजा गर्नका लागि अब न्यूनतम 4 घन्टादेखि अधिकतम 7-8 घन्टासम्म पनि यहाँ लाइन लाग्नुपर्ने हुनसक्छ।
थप्दै जाने। हजुर। कुर्नु लाइन लाग्नु पर्यो। हजुर।
छिटो गयो भने फटाफट बस्ने व्यवस्था मिलाएर लाइन लाग्यो भने छिटो पूजा गर्न सकियो होइन।
हजुर।
अब कोही के गर्छन्, भोलिपल्ट हामी तिलक लिएर जान्छौँ भन्नेहरू हुन्छन्।
हजुर।
अब तिलकै लिएर आउने हो भने अलिकति 9-10 बजीसम्म पर्खिनुपर्छ बिहान होइन, नत्र चाहिँ छिटै आउँदा पनि भयो पूजासुजा गरेर।
हजुर। हजुर।
अनि त्यसपछि भोलिपल्ट बिहान त्यहाँबाट नाटेश्वरीका लागि हिँड्नुपर्छ।
हजुर।
अलिक छिटो हिँड्नेहरू चाहिँ एकै दिनमा नाटेश्वरी पुगिहाल्छन्।
ए।
मालिकाबाट लगभग लगभग 2-3 घन्टाको बाटो एकदमै भिरालो छ, चिप्ल्यो भने गयो, ज्यान बस्ने अवस्था रहँदैन।
हजुर। गयो। हजुर। पहाडको ठाउँ।
एकदम केयर गरेर हिँड्नुपर्छ। पानी परेको छ भने खुट्टा चिप्लिन सक्छ होइन, त्यो कारणले अलिकति जोगिएर हिँड्नुपर्छ।
हजुर।
छिटो हिँड्नेहरू त्यसै दिन नाटेश्वरी पुगिहाल्छन्, छिटो नहिँड्नेहरू धलपुरी दह ठुलागढा भन्ने ठाउँतिर बस्छन् र भोलिपल्ट बिहान नाटेश्वरी पुग्छन्।
हजुर। हजुर। हजुर।
अनि नाटेश्वरीमा रक्षाबन्धनको दिन रक्षा बाँध्ने कामहरू हुन्छ होइन।
हजुर।
नाटेश्वरी पनि देवी नै हुन्।
हजुर।
अनि नाटेश्वरीमा त्यहाँ कालिका मन्दिर हुन्छ।
हजुर।
त्यो कालिका मन्दिरमा बलि पूजा चल्छ।
हजुर।
अनि बलि पूजा गर्नेहरू त्यहाँ बोका किनेर पनि चढाउँछन्। अनि त्यो बोका चढाउनेहरू बोका चढाउने भएन अथवा त्यत्तिकै नाटेश्वरी माईको पूजा गरेर त्यहाँको प्रसाद खाएर त्यहीँ खानासाना खाने, खाना खाएर फेरि त्यहाँबाट बाम्कासम्म पुगिन्छ।
हजुर। हजुर। हजुर।
अनि बाम्का पुगिसकेपछि अब त्यहाँबाट गाडी फेरि बाम्कामा पिच रोड भयो, त्यहाँबाट गाडीमा चढेर धनगढी आउन सकिन्छ।
हजुर।
धनगढी आयो भने अब जता गए पनि भयो, काठमाडौँ यताउति जान सक्यो।
हजुर।
यो किसिमले हामी बडीमालीको ट्रेक गर्न सक्छौँ। दिन कति लाग्ने भयो काठमाडौँबाट भन्दाखेरि एक दिन काठमाडौँबाट धनगढी भयो होइन, एक दिन मार्तडी भयो, 2 दिन भयो, त्यहाँबाट सोतापाटन 3 दिन, भित्तिचिर्ना 4 दिन, त्रिवेणी 5 दिन, बडीमालिका 6 दिन, नाटेश्वरी 7 दिन, अब बामकाईसम्म पुगिन्छ भने 7 दिन, 8औँ दिन धनगढी, 9 दिन काठमाडौँ गरेर यो रूपले गर्न सकिन्छ।
हजुर। मात्र। हजुर। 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 9 दिन लाग्ने हो टोटल।
9 दिन कम्तीमा 10-11 दिनमा लाउन सक्यो।
हजुर। हजुर।
त्रिवेणी भनेको, त्रिवेणी पाटन भनेको धेरै ठुलो क्षेत्र हो होइन।
हजुर।
अब त्रिवेणीका पाटनहरू हेर्छौँ भन्यो भने 2-3 दिनसम्म हेर्न सकिन्छ पाटन, त्यति ठुल्ठुला पाटनहरू छन् होइन।
ए। हजुर।
यहाँ खेतीबेती छ, त्रिवेणी छ, एकदम सुन्दर सुन्दर दृश्यहरू छन्।
हजुर।
ती हेर्छु भन्यो भने 2 दिन त्रिवेणीमै बस्ने गरी जान पनि सकिन्छ।
हजुर।
त्यसरी गयो भने त्रिवेणीका सुन्दर दृश्यहरू हेर्न सकिन्छ। आज हामी अलिकति फस्यौँ है, यहाँ बाटो होला भनेर आयौँ।
हजुर, फसिया छ।
हामीले जानुपर्ने चाहिँ ऊ त्यहाँ सडकतिर हो, बाटो रहन्छ। यस्तो किसिमको आली छ, अँध्यारो छ, तपाईँहरू देख्नुहुन्छ कि देख्नुहुन्न त अलिअलि हिँडेर जान्छौँ हामी होइन।
हजुर।
आउनु, अलिअलि हिँडेर जान्छौँ। यो सर्पअर्प भयो भने चाहिँ गाह्रो छ, सर्पअर्प छैन भने राम्रै छ। यता त्यो रातो घर निस्किन्छन् भनेपछि यताबाट जाने होला होइन।
हजुर।
यता छ, हामी धान खेतको बिचबिचमै हिँड्दैछौँ। देख्नु भएको छ नि बाटो त, देखिरहेछ?
अँ, देखिरहेछ।
ल आउँदै गर्नुहोस् है त।
हजुर।
यो किसिमको बाटो छ, हामी यस्तै बाटोमा हिँड्दैछौँ। अब कता जाने होला? यतै जाउँ, यतै जाउँ होइन, सिधै जाउँ ल।
छिटै जाउँ। हजुर।
ओ बाबा, पानी छ हौ यहाँ, ओ पानी रहेछ यार। हामीले जानुपर्ने ऊ त्यतातिर हो, हामी अहिले यतातिर छौँ होइन।
हजुर।
हेर्नुहोस्, यस्तो खेतमा पनि मान्छेहरू बसेका छन् पहाडतिरबाट आएर। यो किसिमले हामी हिँड्दैछौँ। चिप्ले हुने गयो फेरि होइन,
हजुर।
कस्तो आउनु आउनु आएन,
ए हजुर।
कहाँ फस्यो यार आज। आज त हाम्रो यसको नाम अर्को सयर राख्नु भएन क्या। अब के राखौँ नाम यार?
के राख?
के राखौँ यसको नाम? आउनुभयो,
हजुर, आए।
कहाँ फस्यौँ कहाँ फस्यौँ आज है। पानी पानी छ यार, यत्तेरी अझ अझ पानी। अब कसरी जाने यार? जुत्ता भिजिहाल्ने हो?
भिजिहाल्यो जाउँ, भिजिहाल्यो जाउँ।
जुत्ता भिजिहाल्यो होइन?
हजुर।
ओ बाबा,
आइयो अब आइयो।
अब हामी सुक्खा ठाउँमा लगभग पुग्यौँ होइन।
हजुर।
यति यस्तो अवस्था रहेछ हेर्नु साथीहरू। मालिका गफ गर्दै थियौँ, हरायो। खेतको आली आली हिँडेर आइयो है।
हजुर।
अब चाहिँ हामी एकछिनमै त्यहाँ सडकतिर पुग्दैछौँ। तपाईँहरूले हाम्रो अनुहार देख्नु भएको छैन होला, यद्यपि आवाज चाहिँ पक्कै पनि सुनिरहनु भएको छ। हामी चाहिँ यो कता कता कहाँ फस्यौँ, के ठाउँ यो देवरे होइन, देवरेको बिचमा खेततिर कता फस्यौँ कता फस्यौँ।
हजुर, देवरिया हो।
अलि मिडा मिडा हिँड्दाखेरि पानी पनि रहेछ, जुत्ता पनि भिज्यो। अब हामी मेन होला कि सडकतिर पुग्दैछौँ। तपाईँहरूलाई कति छिटो अनुहार देखाउँ जस्तो भइसकेको छ मलाई चाहिँ। तपाईँलाई त्यस्तै भएको छ?
हजुर।
हामी साथीहरूलाई कति छिटो अनुहार देखाउँ भन्ने भइरहेछ मलाई त। पुग्यौँ नि है।
हजुर।
आहा, ल हामी पुग्दैछौँ है। पुग्यो पुग्यो, उज्यालोमा पुग्यो। ल ल पुग्यौँ हामी। ल आहा पुग्यौँ है।
हजुर।
झन्डै फस्यो त यार आज। हामी त्यहाँबाट खेतै खेत हिँड्दा आएको होइन, खेतै खेत हिँड्दा आएको।
हजुर, खेटै खेट।
हाम्रो अर्को टोली पनि आउँदैछ तर्फबाट।
हजुर।
हाई नमस्कार नमस्कार नमस्कार, हाम्रो टोली आइपुग्यो यतापट्टि, सन्ध्या सयरको टोली। नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्ते।
अब एकचोटि कालो चस्मा लगाएर अँध्यारोमा हिँडौँ त कस्तो देखिँदो रहेछ है।
हजुर।
देखिँदो रहेछ हो।
देखिन्छ। हजुर।
अब हामीले हाम्रा साथीहरूलाई मालिका त पुर्यायौँ होइन।
हजुर।
अनि मालिका जाँदाखेरि के के सामानहरू लिने, कसरी जाने भन्ने कुराको पनि व्यवस्थापन गरिदिनु पऱ्यो नि त, जानकारी गराइदिनु पऱ्यो नि होइन।
हजुर।
अब मालिका जानका लागि अब एउटा त हामीले झोला बोक्नुपर्ने हुन्छ हेर्नुहोस् है।
हजुर।
झोला अहिले लिटरमा हुँदो रहेछ, अब 50 एल 75 एल 60 एल यस्तो लेखेको हुन्छ।
हजुर।
अब एक्लै छु भनेपछि अब लगभग लगभग 60 एलको ठिकै हुन्छ, नभए अलिकति धेरै सामान लिने भने 70 75 लिँदा हुन्छ।
हजुर।
तर धेरै सामानहरू बोक्न सकिँदैन, आफैलाई गाह्रो हुन्छ होइन।
हजुर।
गाह्रो हुने भएको कारणले गर्दाखेरि झोला मिडियम टाइपको लिँदा राम्रो। अब लुगा चाहिँ बर्खाको सिजन हुने भएको हुनाले वाटरप्रुफ खालको लियो भने झनै राम्रो भयो होइन, नभएपछि पनि केही फरक पर्दैन।
हजुर।
दिउँसो हिँड्दाखेरि चाहिँ अब यहाँ तराईमा जस्तो लुगा लगाइन्छ पातलो त्यस्तै लुगाले मजाले काम गर्छ।
हजुर।
हाफ प्यान्टमा पनि हिँड्न सकिन्छ होइन।
हजुर।
हाफ प्यान्टमा जुत्ता लाएर टुई टुई मजाले हिँड्न सकिन्छ। जुत्ता भने सकभर नचिप्लिने टाइपको ग्रिपवाला भयो भने अझ राम्रो हुन्छ है।
हजुर।
एउटा भन्नै पर्ने कुरा के भने झोलाभित्र हामी कपडा खाने चिज हाल्छौँ नि, त्यो नभिजोस् भन्नका लागि पहिले प्लास्टिकमा हाल्ने, त्यो प्लास्टिक त्यहाँभित्र हाल्ने के।
हजुर। हजुर। हजुर।
अनि त्यत्रो बाटोमा घरि निकाल्दा घरि गर्दा प्लास्टिक च्यातिन्छ, प्लास्टिक यस्ता पनि बोकेर लैजाने, त्यो त्यहीँ नफाल्ने, त्यहीँ फाल्ने त फोहोर हुन्छ, त्यो आफूले बोकेर यहीँ ल्याएर व्यवस्थापन गर्ने।
हजुर। हजुर। हजुर।
अनि ड्राई फ्रुटहरू काजु किसमिस यताउति खाने भएपछि थोरै लिने, बोकेर भारी गरेर लिनु हुँदैन। चिउरा आधा केजी चिउरा लिएपछि काफी हुन्छ, इमर्जेन्सीमा खानु पऱ्यो भने खाना पाइहाल्छ त्यहाँ।
हजुर।
चना रोटी जति पनि खान पाउँछ। अब आफूले काहीँ एकदम भोक लागेको होला चिउरा सिउरा खान्छु भनेपछि आधा केजी जति चिउरा लिएपछि काफी हुन्छ।
हजुर।
सानो पाकेटहरू काजु किसमिसहरू लिइराख्दा हुन्छ होइन।
हजुर।
अनि नमस्कार नमस्कार। अनि त्यो हुन्छ नि कपुर, पूजा गर्ने कपुर, त्यो लियो भने काहीँ लेख लाग्यो भने त्यो कपुर यस्तो सुँघिदियो भने रामबाण हुन त।
हजुर। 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 ए
टिमुर पिसेर पनि लैजान्छु, खुर्सानीको धुलो पनि लैजान्छन्, अदुवाको चटनी बनाएर पनि लग्या हुन्छ होइन।
हजुर। हजुर।
तर मलाई चाहिँ त्यो कपुर चाहिँ राम्रो लाग्यो। कपुरले तत्काल, हजुर नमस्कार, तत्काल इन्स्ट्यान्ट काम गर्छ होइन।
ए हजुर।
अनि औषधि लैजानु पर्यो,
हजुर। हजुर।
दुखाइका औषधिहरू यसो घुँडासुँडा खुट्टा सुट्टा बाँध्न मिल्ने पेटीहरू, यो कुराहरू सिटामलहरू यस्तो लैजानु पर्यो। अब आफू नियमित औषधि खाने गरेको छ भने त्यो नियमित खाने औषधि पनि लैजानु पर्यो होइन।
हजुर।
अनि राति सुत्नका लागि
हजुर।
म्याट लैजानु पर्यो होइन।
हजुर।
अनि वर्षादी झोला पछाडि भिज्नु भएन, भित्र त प्लास्टिक हालेर कपडा हाल्नु पर्यो, त्यो बाहिर झोला बाहिर फेरि प्लास्टिक वर्षादी बेर्ने, त्यो गर्दा झोला पनि भिजेन, भित्र कपडा पनि भिजेन।
वर्षा। हजुर। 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 हजुर।
अनि अब छाता लिँदा पनि हुन्छ, तर छाता खासै काम लाग्दैन भनौँ होइन, लिन त लिन्छन्।
लाग्ने। हजुर।
टेन्ट, ग्रुपमा जाने भने टेन्ट पनि लैजानु पर्यो, टेन्ट पनि लैजानु पर्यो होइन।
हजुर। हजुर। हजुर।
अनि ओढ्ने चाहिँ खासै लिनु पर्दैन, लिँदा पनि हुन्छ।
हजुर।
म्याट लिए पुग्यो, झोलाको सिरानी हाल्ने, म्याटमा सुत्ने, टेन्टभित्र सक्यो होइन।
हजुर। हजुर। हजुर।
जुत्ता चाहिँ ग्रिपवाला
हजुर।
लिनु पर्यो। बेलुका कति बेला चप्पल पनि लाउँछु तेर्सोमा भन्यो भने पातलो चप्पल लिँदा पनि हुन्छ, नत्र चप्पल नलिए पनि हुन्छ।
हजुर।
मोजाहरू एक दुईवटा एक्स्ट्रा लिइराख्दा हुन्छ होइन, ग्रिपवाला जुत्ता लिइराख्ने।
हजुर
अनि लट्ठी हुन्छ नि, लट्ठी चाहिँ खुर भएको लट्ठी के, यो एकदम तिखो तिखो भएको लट्ठी लैजाने।
हजुर हजुर। ए हिँड्नको लागि ठिक हो। हजुर।
लट्ठी त दुईवटा बोक्दा राम्रो, ओह्रालोमा चाहिँ दुईवटा टेकेर हिँड्नुभयो भने अझ एकदम सुरक्षित भइन्छ, नभए एउटा त अनिवार्य बोक्नै पर्यो।
ए हजुर, लट्ठी पनि त्यहीँ पाउँछ सर?
लट्ठी त किनेर लैजानु पऱ्यो यहाँबाट, त्यहाँ त निगालोको हुने भयो, त्यो निगालोकोले हातमा कहिलेकाहीँ ठेला उठाइदिन्छ, यहाँ बजारकै लिँदा राम्रो होइन।
ए किनेर लग्नु। ए हजुर हजुर
अनि एउटा सानो के चक्कु सक्कु लिइराख्दा पनि भयो, एक दुईवटा फलफुल स्याउ के स्याउ पाउनु त त्यहाँ पनि पाउँछ, किनेर खान पाउँछ।
हजुर।
स्याउ अलिक महँगो हुन्छ, 50 रुपियाँ 100 रुपियाँ दाना पनि छन्।
ए
खाने भने एक दुईवटा स्याउ बोकेर जाँदा पनि हुन्छ, बिस्कुटहरू लिएर जाँदा पनि हुन्छ। तर भारी चाहिँ धेरै भारी हुने कि त्यहाँ चाहिँ जति माथि उकालो भयो नि 1 केजी वेट पनि धेरै भारी जस्तो लाग्छ आफूलाई, गाह्रो हुन्छ।
हजुर हजुर। लाग्छ लाग्छ लाग्छ। हजुर
त्यसले गाह्रो नहुने गरी लैजाने होइन। पानी सबभन्दा महत्त्वपूर्ण भने
हजुर हजुर
पानी लैजानु पऱ्यो होइन। अनि विन्डचिटर पातलो टाइपको दुईवटासम्म विन्डचिटर लैजाने, एउटा भिज्यो भने अर्को लाउँदा हुन्छ भनेर पातलो बोक्न पनि सजिलो हुने खालको विन्डचिटर।
हजुर। अँ
अब लिनु त जकेट पनि लिन्छन्, तर जकेटको मैले चाहिँ काम देखिनँ होइन, आफूले गएको अनुभवमा होइन, जकेट खासै प्रयोगमा आएन।
हजुर।
अनि इनर पनि लगिएको थियो, तर इनरको पनि त्यहाँ प्रयोग भएन खासै, इनरको पनि त्यस्तो प्रयोग गर्नुपर्ने अवस्था आएन, किनभने दिउँसोमा हिँड्दाखेरि दिनभरि त्यसै गरी भइहाल्छ।
ए हजुर
अब बेलुकी हल्का जाडो चाहिँ हुन्छ, टेन्टभित्र खासै जाडो हुँदैन होइन, अब त्यति आत्तिनु पर्दैन, सिम्पल हिसाबले जाँदा हुन्छ, यति भयो भने हुन्छ।
हजुर। ए हजुर
अब थप कुराहरू कसैले हामीलाई सोध्यो कमेन्टमा, अरू कुराहरू सोध्यो भने अनुभवको आधारमा त्यो कुराहरू पनि हामी बताइदिउँला होइन।
हजुर हजुर हजुर
बडीमालिकाको तीर्थयात्रा हामीले युट्युबमा, फेसबुकमा, टिकटकमा साथीहरूलाई गरायौँ।
हजुर हजुर।
तपाईँहरूलाई आजको हाम्रो सन्ध्या सयरको गफ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हामी यहाँबाट अब घरतिर लाग्छौँ। घरतिर जाने क्रममा अलिकति फास्ट हिँड्नुपर्ने भावनाले हामी भिडियो बनाउँदैनौँ। यो गफ तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। आजलाई बाई बाई।
बाई।